प्रस्तुत छ 2078 साल माघ महिनाको 7 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दं ऋणलाभं दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा रहोस् र श्री स्वस्थानी भगवतीको कृपा रहोस्। स्वस्थानी पर्व चलिरहेको छ। श्री स्वस्थानी व्रतकथा हजुरहरूले श्रवण गर्नुहोला। ओम टिभी नेपालबाट लगाइएको छ। सबैलाई राम्रो होस् यही कामना हामी गर्दछौँ। पञ्चाङ्ग खण्ड पुरा श्रवण गरिसकेर मात्र राशिफललाई श्रवण गर्नुहोला। आज केही हुने अशुभ छ भने पनि शुभ हुनेछ। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल माघ महिनाको 7 गते शुक्रबारको राशिफल हो यो। तदनुसार ईसवी सन् 2022 जनवरी महिनाको 21 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा तृतीया तिथि आज बिहानको 7:43 सम्म, त्यस पछाडि चतुर्थी। मघा नक्षत्र आज बिहानको 9:03 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी सौभाग्य योग आज अपराह्नको 2:46 सम्म, त्यस पछाडि शोभना योग। भद्राकरण आज बिहानको 7:43 सम्म, त्यस पछाडि बब। सिंह राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा काण योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 7:43 सम्म आग्नेय, त्यस पछाडि नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57, सूर्यास्त बेलुकाको 5:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 7:43 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:56 देखि मध्याह्नको 12:16 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:56 देखि बेलुकाको 4:15 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:58 देखि बिहानको 10:53 सम्म शुभ बेला, मध्याह्नको 12:16 देखि दिउँसोको 1:36 सम्म अभिजित मुहूर्त पूर्वाह्नको 11:55 देखि मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा धनु राशिमा शुक्र र मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि बुध र सूर्य, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्यनाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ, किनकि कृष्ण पक्षको चन्द्रमा चलिरहेको अवस्था हो। उसो त अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक पनि देखिएको छ। आज रोकिएका कामहरू बनाउन सक्ने दिन चाहिँ देखिएको छ, तर नयाँ काम धन्दा आदिमा अगाडि बढ्दा भने लाभ लिन अलि गाह्रो छ है भन्ने समय पनि देखिन्छ। धार्मिक, सामाजिक र अरूको हित हुने काममा तपाईहरूले समय दिने दिन देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले उत्तरदायित्व वहन गर्नुपर्ने समय देखिएको छ। सामाजिक उत्तरदायित्व आज आँटे हाँके ताकेका काममा निकै मेहनत गरेमा मात्र सफलता प्राप्ति हुन्छ भन्ने समय देखिन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रबाट चाहिँ केही हदसम्म लाभ लिन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बीचमा मनमुटावको अवस्था रहन सक्छ, त्यसैले बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। आर्जित गरेको धन कतै खर्च गर्नुपर्ने परिस्थिति आउने समय देखिएको छ। तपाईहरू देशभन्दा बाहिर हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानभन्दा अलिकति दूरमा हुनुहुन्छ भने तपाईहरूले आत्तिनु पर्ने चाहिँ होइन हुन चाहिँ, तर पनि अपरिचित व्यक्तिहरूले अथवा भर्खर चिन्जान भएका व्यक्तिहरूले चाहिँ डुबाउन पनि सक्छन्, छिटो विश्वास नगर्नुहोला। आज निलो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। कुनै पनि दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नु अथवा पूर्व दिशातिर फर्किएर गर्नु, यसो गर्नुभयो भने विभिन्न समस्याहरूमा न्यूनीकरण हुनेछ। आज विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर काम बनाउन सक्नुहुन्छ भन्ने समय पनि हो। यदि पुराना रोकिएका काम हो भने चाहिँ आज तपाईहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सहयोगी आदिको आश गर्नुहुन्छ कि अनि अन्तिममा आफू निराश बनिन्छ कि भन्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि चाहिँ मध्यम फलदायी समय हो। आज घरिघरि तपाईहरूमा डर र त्रास चाहिँ रहन सक्छ, तर पनि आत्मबल र हिम्मतका साथमा तपाईहरूले अघि बढे राम्रो हुनेछ। हुन त आज तपाईहरूले नजिकका साथीहरूबाट पनि सहयोग प्राप्त गर्न सक्नुहुन्छ विद्यार्थी वर्ग आदिले चाहिँ, त्यसैले ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। आज आफूले नखाएको विष लागेको महसुस गर्नुहुनेछ, यानि कि आफूले गल्ती गरिँदैन अरूले आरोप लगाउन सक्छन् भन्ने समय हो। कतै दण्ड जरिमाना आदिमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यी सबै कुरालाई विचार पुर्याउनु उचित हुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि होस पुर्याउनुहोला। आफूले बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुमाउन सक्ने समय पनि हो। हुन त अन्य दिनभन्दा हिजो अस्तिका दिनहरूभन्दा अलिकति केही सुधार चाहिँ भएको छ, त्यसैले सामान्य सामान्य तपाईहरूले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल पनि 55% नै रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज कल्पना र भावनामा तपाईहरू डुब्न सक्ने समय देखिएको छ। पहिलेका बाचा पुरा गर्नका लागि अलि बढी ज्यादा मेहनत गर्नुपर्ने समय देखिन्छ। दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। आज घर खर्चको मात्रामा केही वृद्धि होला। तपाईहरूले अलि बढी ज्यादा शारीरिक श्रम गर्नुपर्ने समय देखिएको छ। कृषिजन्य बन्द व्यापार आदिबाट भने राम्रो लाभ मिल्ने समय देखिएको छ। तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलि सोचे जस्तो लाभ लिन गाह्रो पर्नेछ। तपाईहरू पशु चौपाया दौपाया आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिने समय तपाईहरूका लागि देखिन्छ। आज अरूको व्यवहारले शङ्का उब्जाउन सक्छ, तर मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दा भने तपाईहरूलाई विशेष राम्रो हुनेछ, लाभ पनि मिल्छ भन्ने समय देखिन्छ। आज घर परिवार जन आदिको सहयोग लिँदा तपाईहरूलाई राम्रो हुन्छ, तर सहयोगका लागि अलिकति आफूले फकाउनु पर्ने, फुल्याउनु पर्ने अवस्था पनि आउन सक्छ। मातृधन र जमिनबाट लाभ लिन सक्ने समय देखिएको छ। समयमा होस पुर्याउन सके तपाईहरूलाई राम्रो हुन्छ। हुन त आफूले काम गर्दै जाँदा केही चुनौती र समस्याहरू झेल्नुपर्ने दिन पनि देखिएको छ। छर छिमेकमा पनि केही असमझदारी बढ्ला भन्ने समय हो, त्यसैले आज बाणीमा कन्ट्रोल गर्नुहोला। यसो गर्नुभए राम्रो हुन्छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिएको छ। हुन त आज तपाईहरूले अलिकति कहीँ न कहीँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि अलि सक्रिय रहनुपर्ने समय देखिएको छ। आज पहेँलो रङको अधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। शरीरमा केही पीडा थियो अथवा मौसमी केही बिरामीहरूले सताइरहेको थियो भने यसमा अझ बढुवा हुन सक्छ, विचार पुर्याउनुहोला। आज तपाईहरूले उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुपर्छ। आज कुनै पनि नयाँ चिजवस्तुहरू किन्दा महँगोमा पर्न सकिन्छ, त्यसैले आज खर्च वर्षमा त नियन्त्रण गर्नै पर्छ भने दिगो समयसम्म टिक्ने खालका आफूले ठुल्ठुला सामानहरू किन्नु त्यति उचित चाहिँ हुँदैन। आफूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै गर्दा फस्न सक्ने सम्भावना रहनेछ। आफूले विद्यार्थी वर्ग हुनुहुन्छ भने निकै मेहनत गर्नुपर्ने समय देखिएको छ। हुन त तपाईहरूलाई साथीभाइ आदिको सहयोग त मिल्ला, तर पनि आफूले चाहे जस्तो लाभ लिन अलि हम्मे हम्मे पर्छ भन्ने समय देखिन्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। आफ्नो शरीरको ख्याल पुर्याउनुहोला। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरुको मनमा वैराग्यको भावना पलाउन सक्ने समय देखिएको छ। उसो त आज आँट, हिम्मत, पराक्रम पनि तपाईहरुमा बढ्छ। अप्ठ्यारा परिस्थितिहरूसँग तपाईहरुले जुझ्न सक्नुहुनेछ र लाभ पनि मिल्छ भन्ने समय देखिएको हो। पुराना समस्याहरूलाई सुल्झाउन सक्ने समय तपाईहरुका लागि देखिन्छ। शुभचिन्तकहरूले तपाईहरुलाई साथ दिन्छन्, पूर्ण समर्थन प्रदान गर्छन् भन्ने समय देखिएको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित पनि हुन्छ। पहिलेदेखि त्यसै क्षेत्रमा लाग्नु भएको छ भने राम्रो लाभ पनि लिनुहुन्छ भन्ने समय देखिएको छ। प्रतिस्पर्धा आफूले ज्यादा गर्नुपर्ने समय हो। प्रतिस्पर्धाले तपाईहरुलाई निकै अगाडि पनि बढाउँछ भन्ने समय हो। केही हिम्मत प्रदान गर्छन् आज साथीभाइ आदिले भन्ने समय पनि देखिएको छ। आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन तपाईहरु सक्षम बन्नुहुनेछ। बन्धु बान्धव गुरुजन आदिसँग तपाईहरुले घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक कामकाज आदिमा खटिरहँदाखेरि चाहिँ अलि सोचे जस्तो लाभ लिन गाह्रो छ भन्ने समय हो। तर वैदेशिक क्षेत्रमै हुनुहुन्छ, प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने चाहिँ खासै आत्तिनुपर्ने समय होइन। आज तपाईहरूले निलो रङको अधिक प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने शरीरमा तपाईहरूको ऊर्जा थपिनेछ, सकारात्मक सोच आउँछ। आज भुलक्कड बानीलाई त्याग्न सकिन्छ। अनि पश्चिम दिशातिरबाट तपाईहरूले कुनै पनि कामधन्दा आदिको सुरुवात गर्दा राम्रो हुनेछ। अथवा राशि अनुसार तपाईहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। होइन तपाईहरूले नयाँ कामधन्दा आदिको सुरुवात गर्नुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुहोला। यसो गरे राम्रो होला। आज विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि तपाईहरूको समस्याहरू हल हुन्छ, तपाईहरूको चाहिँ केही न केही विचार मिल्छ भन्ने समय देखिएको छ। स्वास्थ्यमा सामान्य समस्याहरू देखिएको थियो भने यसमा सुधार हुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले सम्मान र प्रतिष्ठामा बढुवा भएको महसुस गर्नुहुनेछ। तपाईहरूले सामाजिक क्षेत्रमा ध्यान केन्द्रित गर्ने समय पनि देखिएको हो। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा नै ध्यान केन्द्रित गर्नुहोला अथवा केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। यसो गरे भोलिका दिनमा तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ कतै कृषिजन्य बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूले दौडधुप गर्नुपर्छ भन्ने समय हो। थोरै चोटपटकको सम्भावना पनि हो हुन चाहिँ, तर धेरै आफूले आत्तिनु चाहिँ हुँदैन। हतारमा काम गर्ने प्रयत्न नगर्नुहोला। सुस्त तरिकाले ढिलै भए पनि सफल हुन्छु भन्ने हिसाबले तपाईहरू अगाडि बढे लाभ हुन्छ र तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। अनि खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा छ, द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। आज मेहनत र दौडधुप ज्यादा गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। अन्तिममा मेहनतको फल त प्राप्ति होला, तर तपाईहरूले अलि बढी ज्यादा कतै ऋणमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। अरूको विषयमा चासो राख्दा आफू वाद विवाद आदिमा पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आफ्नै कामधन्दा आदिमा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। धैर्यताका साथमा तपाईहरूले गरेका कामबाट फाइदा लिन सक्नुहुनेछ। अरूलाई प्रभावित पारेर पनि काम बनाउन सक्ने समय चाहिँ देखिन्छ। तपाईहरूले मेहनत गरे बमोजिम फाइदा लिन अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ। आज तपाईहरूले अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ बाणीमा कन्ट्रोल पनि गर्नुपर्छ। कतै विवादमा तपाईहरू घर परिवारका सदस्यहरूसँग पर्न सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरूले अलिकति बोलीमा चाकरीको व्यवहार देखाउनु पर्ने समय देखिएको हो। यसको मतलब विशेष तपाईहरूले चाहिँ सहयोगी आदिको मात्र आशा चाहिँ नगर्नुहोला। तपाईहरूले चाहिँ अरूले आफूलाई सहयोग गर्लान् र काम बनाउला भनेर बस्नुभयो भने चाहिँ काम बन्दैन। आफ्नै बलबुतामा तपाईहरू अघि बढ्नुपर्ने हुन्छ र घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद भने जरुर ग्रहण गर्नुहोला। यसो भयो भने तपाईहरूमा पर्न आउने विभिन्न अशुभतामा कमी हुनेछ। आज हलुका पहेँलो रङको अधिक प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विभिन्न समस्याहरूबाट बच्ने यो चाहिँ अवस्था रहन्छ। अनि तपाईहरूले चाहिँ दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुपर्छ। तपाईहरूले बिल्कुल नयाँ कामको थालनी नगर्नुहोला। आजको दिनमा पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनु राम्रो हुनेछ। आज घरायसी समस्यालाई हल गर्नका लागि तपाईहरूले मेहनत गर्नुपर्ने समय हो। आज तपाईहरूले कृषिजन्य बन्द व्यापार आदिमा खटिरहँदा सामान्य लाभ लिन सक्नुहुनेछ। अन्य बन्द व्यापार आदिमा भने तपाईहरूले पनि अलिकति आफूले सोचे जस्तो लाभ नलिएको महसुस गर्नुहोला। अचल सम्पत्ति आदिको कारोबार गर्दा सामान्य रूपमा फाइदा लिने दिन पनि देखिएको हो। विद्यार्थी वर्ग आदिले त्यसै त्यसै आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै गर्दाखेरि पनि होस चाहिँ पुर्याउनुपर्छ। गाडी हाँक्दै गर्दा, बाटो काट्दै गर्दा तपाईहरूले ध्यान नै नदिइकन अघि बढ्नु राम्रो हुँदैन। अलिकति यताउता हेरेर अघि बढ्नुहोला। आज तपाईहरूले प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरेको राम्रो हुनेछ। हुन त तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज लाभ लिन सक्ने समय त हो। शत्रु पक्षहरू पनि वृद्धि त होलान्, तर उनीहरूको चलखेललाई तपाईहरूले बुझ्न सक्नुहुनेछ र काम गर्नका लागि अझ तपाईहरूलाई सहज हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा स्वास्थ्यमा ध्यान पुर्याउनु पर्ने समय देखिन्छ। त्यसका लागि खानपान र रहनसहनमा विचार पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिमा रहिरहेको अवस्था छ। आज तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार फल अन्न लाभ भन्ने मिलिरहेको अवस्था हो। कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईहरूले गरेका कामबाट धेरैलाई फाइदा पुग्छ भन्ने समय देखिएको हो। विशेष सभा समारोह बीचमा तपाईहरूले प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। मान सम्मान आदि जुटाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले भोज भतेर आदिमा केही सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ। श्रमपूर्वक समर्पित हुँदा तपाईहरूलाई राम्रो हुन्छ। विशेष कामबाट फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अट हिम्मतका साथमा कुनै पनि काममा अघि बढ्दा राम्रो हुनेछ। पूर्ण आफू असफल बन्नुपर्ने समय चाहिँ होइन। आज परम्परा र बाध्यतामा खुम्चिनु पर्ने समय तपाईहरूका लागि होइन। आज आफू स्वतन्त्र रहेर काम गर्न सक्नुहुनेछ। तपाईहरूमा भएका निराशा भावहरू हट्छ भन्ने समय देखिएको हो। कतै अड्किएका अथवा ढिला सुस्ती भइरहेका कामहरूलाई तपाईहरूले अगाडि बढाउनुहुन्छ भने विशेष लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। उसो त आज कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवात गर्ने व्यक्तिहरूलाई पनि खासै खराब समय चाहिँ होइन। तपाईहरूले पूर्व दिशातिर फर्किएर कामको सुरुवात गर्न सक्नुहुन्छ अथवा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। यसो गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू वैदेशिक कामकाज आदिमा व्यस्त हुनुहुन्छ भने लाभ लिने समय तपाईहरूका लागि देखिएको छ। अरूलाई खटाएर तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। आज तपाईहरूले जिम्मेवारी प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व तपाईहरूलाई हाता लाग्छ भन्ने समय पनि देखिएको हो। धेरैले तपाईहरूको कमी कमजोरी आदिलाई सुधार गर्ने सल्लाह र सुझाव दिनेछन्। तपाईहरूलाई हौसला मिल्छ भन्ने खालको समय देखिएको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न पाउँदा पनि तपाईहरू खुसी बन्नुहुनेछ। दाम इनाम प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थी वर्गले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरू जुनसुकै अवस्थामा जहाँसुकै रहे तापनि आफूले अध्ययनलाई अगाडि बढाउनुहोला। यसो गर्नुहुन्छ भने भविष्य तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ मन चञ्चल भएको महसुस गर्नुहुनेछ। त्यसै अल्छीपना बढेको महसुस बेलुकाको समयतिर होला, तर दिनभरि भने तपाईहरूलाई त्यस्तो हुँदैन। आज रातो रङको प्रयोग गर्नुभए तपाईहरूलाई अझ राम्रो हुनेछ। विद्यार्थी वर्गलाई पनि आज विशेष तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि कडा मेहनत गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले राजनीतिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्ने समय हो भने सामाजिक कामबाट भने लाभ लिन सक्नुहुनेछ। खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो हो। कृषि क्षेत्र पनि तपाईहरूको राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै काममा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल 12औं भावमा रहेको चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ, तर नआत्तिनुहोला। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने, कुनै पनि समस्यामा फस्नु भएको छ भने तपाईहरूलाई अरूले साथ र सहयोग गर्छन् भन्ने खालको समय देखिएको हो। समयमा होस पुर्याउन सके तपाईहरूलाई राम्रो हुनेछ, तर घरिघरि होस गुम्ने दिन पनि तपाईहरूका लागि देखिन्छ। यदि त्यसो भयो भने चाहिँ काम रोकिन सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा अवसरहरूको खोजीमा दौडधुप गर्नुपर्ने समय देखिएको छ। फाइदाका लागि मात्र पछि पर्दाखेरि चाहिँ साथीभाइ आदिसँग असमझदारी बढ्न सक्छ, साथीभाइहरू टाढिन सक्छन् भन्ने समय देखिन्छ। होसियारीका साथमा काम लिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। धेरै लगानीपछि मात्र तपाईहरूले कम फाइदा लिन सक्नुहुन्छ भन्ने समय हो, तर आजको दिनमा धेरै ठुल्ठुलो लगानी गर्नु, नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ राम्रो पनि हुँदैन हुन चाहिँ, तर प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ लगानीका लागि अगाडि बढ्न सक्नुहुन्छ। विशेष आज तपाईहरूले चाहिँ अलिकति आर्थिक अभाव देखा परेको महसुस गर्नुहुनेछ। आक्षेप लगाउने व्यक्तिहरू सक्रिय रहन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू बाउटिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आम्दानीका केही न केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउनका लागि अघि बढिरहँदाखेरि चाहिँ कोही व्यक्तिहरूसँग असमझदारी पनि बढ्छ भन्ने समय अथवा वाद विवादमा पर्न सकिन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आज अलि बढी ज्यादा बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्छ है भन्ने दिन देखियो। निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ दैनिक कामधन्दा आदिलाई नै निरन्तरता दिनुहोला। विशेषतः नयाँ कामको थालनी गर्नु, नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि राम्रो हुँदैन। विद्यार्थी वर्ग आदिले पठन पाठनमा ध्यान केन्द्रित गर्न सके तापनि आज दिमाग अलिकति बोधिलो भएको महसुस गर्नुहुनेछ। थोरै तपाईहरूले चाहिँ आज अलिकति राम रमाइलोमा अथवा हाँस खेलमा रमाउने प्रयत्न गर्नुहोला। त्यसै तपाईहरूले धेरै कुराहरू सोच्न सक्ने समय भएका कारणले गर्दा साथीभाइ आदिको सङ्गतमा रहनु तपाईहरूका लागि राम्रो हुन्छ, तर सतसङ्गीको सङ्गतमा रहनुहोला। आज धार्मिक प्रवचन आदिले तपाईहरूले आफ्नो मनलाई शान्ति बनाउने प्रयत्न गर्नुहोला। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। कृषि क्षेत्र भने राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिबाट लाभ लिने समय हो, तर अलि ज्यादा हेलचेक्रै तपाईहरूको रहन्छ कि भन्ने समय देखिन्छ। त्यसैले आफूले अलिकति बिहानैको समयमा काममा खट्ने प्रयत्न चाहिँ गर्नुपर्छ। आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने समय हो अथवा कोही अतिथिको आगमन हुन सक्छ, कोही नयाँ व्यक्तिहरूसँग आफूले बोलचाल गर्न सकिन्छ, चिनजान हुन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूलाई सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन चाहिँ हो, तर हेलचक्रै भने गर्नु हुँदैन। पितृधन आदिको उपयोगबाट विशेष फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूमा केही नयाँ जिम्मेवारी बढ्छ भन्ने समय हो। श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन्छ भन्ने समय पनि देखिन्छ। साझेदारी र सट्टापट्टा आदिका काम धन्दा आदिमा खटिरहँदा तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको समय देखिएको हो। आज व्यावसायिक काममा तपाईहरूले राम्रो तरिकाले फड्को मार्न सक्ने समय देखिएको छ। लामो समयदेखि तपाईहरूका रोकिएका कामधन्दाहरू बन्ने समय चाहिँ देखिएको हो। आम्दानीका स्रोत समेत तपाईहरूले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। दम्पति बीचको सम्बन्धमा पनि केही सुमधुरताको प्राप्ति हुने समय देखिन्छ। तपाईहरूसँग कोही व्यक्तिको कुरा मिलेको थिएन भने पनि कुरा मिल्न सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले आफ्ना बाल बच्चा आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ, अभिभावक वर्ग हुनुहुन्छ भने भन्ने समय देखिएको छ। आज तपाईहरूले कतै यात्राको योग भएका कारणले गर्दा यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ थोरै तपाईहरूको बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्ने प्रयत्न गर्नुहोला। आज जीवनसाथी अथवा आमाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले ध्वासे रङको अधिक प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आज पश्चिम दिशातिरबाट कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ कामधन्दा आदिको सुरुवात गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुपर्छ। पुरानै कामधन्दा आदिलाई चाहिँ पश्चिम दिशातिरबाट अगाडि बढाउन सक्नुहुन्छ। आज तपाईहरूले अलिकति सकारात्मक सोच विचार राख्नुपर्छ भन्ने समय देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा धर्म कर्मप्रति ध्यान केन्द्रित गर्ने समय हो। विशेष विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ र लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। वैदेशिक कामकाज आदिमा खटिरहने व्यक्तिहरूका लागि पनि खासै खराब समय चाहिँ होइन, तर तपाईहरू प्रवास क्षेत्रमै रहेको हुनुपर्दछ। त्यसो भयो भने तपाईहरूले नजिकका मित्रहरूलाई केही न केही प्रभावित बनाउन सक्नुहुनेछ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि त्यति साह्रो आत्तिने समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज स्वास्थ्यका दृष्टिकोणले तपाईहरूका लागि त्यति खराब समय चाहिँ होइन। आज तपाईहरूले खानपान आदिमा विशेष विचार पुर्याउँदै अघि बढ्नुभयो आफ्ना दैनिक कामधन्दा आदिमा भने राम्रो लाभ लिन सक्नुहुनेछ। आज कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्ने समय देखिएको छ। रोकिएका कामधन्दा आदिलाई अगाडि बढाउन सक्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आज दैनिक बन्द व्यापार लगायत आर्थिक लाभ हुने कामहरूमा तपाईहरूले राम्रो फाइदा लिन सक्ने भएका कारणले गर्दा तपाईहरूले दिनको सुरुवातमा केही समस्या परिहाल्दाखेरि चाहिँ आफू समस्याबाट भाग्ने काम चाहिँ नगर्नुहोला। निरन्तर एउटै काममा लागिराख्नु भयो भने अवश्य पनि राम्रो लाभ लिन सक्नुहुनेछ। आज चुनौती आदि चिर्दै काम बनाउन सक्ने समय तपाईहरूका लागि देखिएको हो।
तपाईहरुका शत्रुहरू किनारा लाग्न सक्ने समय पनि देखिएको छ। तपाईहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने समय देखिन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा लाग्ने मनुष्यहरूले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ आज स्वास्थ्यमा अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ होस पुर्याउनु पर्ने हुन्छ, तर स्वदेशमा रहने व्यक्तिहरूलाई भने त्यति साह्रो खराब होइन। आज तपाईहरूले घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको यादमा ज्यादा डुब्न सक्ने सम्भावना देखिएको छ। आज ऋण सापटी लिन दिनका लागि अनुकूल समय मान्न सकिन्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्छ। तपाईहरू पति पत्नी बीचका समस्याहरूलाई हल गर्नका लागि अघि बढ्नुहुन्छ भने लाभयुक्त समय देखिन्छ। सिन्दुरे रङको अधिक प्रयोग गर्नुभए तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात तपाईहरूले गर्न सक्नुहुनेछ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा पठन पाठनमा जोड तोडका साथमा खट्ने प्रयत्न गर्नुपर्छ। तपाईहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ, तर अलि दिनको सुरुवातमा चाहिँ तपाईहरूको मन आत्तिन्छ कि अलिकति डराउनुहुन्छ कि भन्ने समय चाहिँ देखिएको हो। आज तपाईहरूले चाहिँ सहयोगी आदिलाई पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईहरू कुनै पनि समस्यामा फस्नु भएको छ भने पनि त्यो समस्याबाट बाहिर निकाल्नका लागि अरूले मद्दत गर्नेछन्। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ। सामाजिक काममा संलग्न व्यक्तिहरूले लाभ लिने समय देखिएको हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा सकारात्मक सोच विचार राखेर अघि बढ्नु भए राम्रो हुनेछ। तपाईहरूले आज अलिकति ज्यादा खेलकुद क्षेत्रमा पनि सक्रिय रहने दिन देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने दिन देखिन्छ। कृष्ण पक्षको चन्द्रमा छ, नवम स्थाने नृप भयम भन्ने फल तपाईहरूलाई प्राप्ति हुँदैछ। आज सरकारी पद ओहदामा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु पर्छ है भन्ने समय देखिन्छ। स्वास्थ्यमा अलिकति उतार चढाव आउन सक्छ अथवा केही न केही स्वास्थ्यमा समस्या आउन सक्छ। यसको मतलब आज सानोतिनो प्रयासले भाग्य निर्माण गर्न सक्ने समय पनि तपाईहरूका लागि देखिन्छ। त्यसैले जसले हेलचक्राइ नगरिकन धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ, सकारात्मक सोचका साथमा अघि बढ्नुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। साथी सङ्गी आदिबाट चाहिँ मनज्ञ तपाईहरूले मद्दत प्राप्त गर्न सक्ने समय हो। हुन चाहिँ बिग्रन लागेका कामहरूलाई पनि तपाईहरूले बनाउन सक्ने सम्भावना देख्न चाहिँ देखिन्छ। तर आज तपाईहरूले अलि बढी ज्यादा काम बनाउनका लागि आर्थिक खर्चमा वृद्धि गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरूमा केही नयाँ जिम्मेवारीहरू हात पर्ने समय देखिन्छ। हुन त आजको दिनमा नयाँ कामको थालनी भन्दा पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनु चाहिँ राम्रो हुनेछ। नयाँ चिजवस्तुहरू किन्नु पनि तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। प्रसिद्धि कमाउने बेला तपाईहरूका लागि देख्न चाहिँ देखिन्छ। आज तपाईहरूले दीर्घकालिक फाइदाका लागि मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा चिन्तनका साथमा अघि बढ्नुपर्ने हुन्छ। कुनै पनि काम गर्नु पूर्व योजना बनाएर अघि बढे तपाईहरूलाई राम्रो होला। उसो त आज तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका यी विभिन्न अशुभतामा कमी हुनेछ र धेरै ठुला ठुला सङ्कटहरू आइपर्ने थियो अथवा घटना दुर्घटना आदिमा आफू पर्नुपर्ने थियो भने पनि त्यसबाट बच्न सकिन्छ। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुभए तपाईहरूले लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। विशेष आज बौद्धिक क्षमताको प्रस्फुटन हुने समय पनि हो। हुन चाहिँ विद्यार्थी वर्ग आदिले दिमागी तेज ओज बढेको महसुस त गर्नुहोला, तर आत्तिएर भने लाभ लिन अलिक गाह्रो पर्छ भन्ने समय पनि देखिन्छ। आज साँझको समयमा कतै वाद विवाद आदिमा पर्न सक्ने भएका कारणले गर्दा बाणीमा चाहिँ कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। पति पत्नी बीचको सम्बन्धमा पनि कहीँ न कहीँ उतार चढाव आउन सक्छ।
आज आफूले राम्रो कुरा भनिन्छ तर अरूले नराम्रो कुरा सुन्न सक्ने सम्भावना देखिएको हो। तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि अरूको भलाइका लागि सोचेर अगाडि बढिरहँदाखेरि पनि अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज समाजसेवी व्यक्तिहरूले अलिकति खुट्टा तान्ने व्यक्तिहरूबाट जोगिनुपर्छ है भन्ने समय पनि देखिएको हो। आज कसैले लान्छना तपाईहरूलाई लगाउँछन् भन्ने समय पनि देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा कहीँ न कहीँ धार्मिक कार्यहरूमा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्नु भए लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्र भने सामान्य हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल पनि तपाईहरूका लागि 50% नै रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरूले आफ्ना काममा भन्दा अरूका काममा ज्यादा चासो दिनुपर्ने अवस्था रहन सक्छ, जस कारणले गर्दा तपाईहरू आफैलाई घाटा होला, यसमा विचार पुर्याउनु होला। उसो त तपाईहरूले आजको दिनमा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले गरेका प्रयत्नहरू निष्फल जस्तै हुने देखिएको हो, तर पनि यसो भनिरहँदा नआत्तिनु होला, आत्तिन चाहिँ। तर तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ लिने समय पनि देखिएको छ। आज अरूलाई प्रभावित बनाउन सक्ने समय पनि देखिएको हो। आश्वासन बाँड्नेहरूले तपाईहरूलाई झुक्क्याउन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिन्छ। धेरै अरूको भर मात्र पर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। महत्वाकांक्षी योजनाहरूलाई गोप्य राख्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। पशुपालन र जमिनबाट सामान्यतया तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। विगतका निर्णयले पनि काम बिग्रन सक्ने सम्भावना चाहिँ देखिएको छ। आफूले सही समयमा सही निर्णय लिन सकिन्न भन्ने समय देखिन्छ। मान्यजन आदिको सल्लाह र सुझावप्रति तपाईहरूले नकारात्मक भाव प्रकट नगर्नुहोला। आज घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद तपाईहरूका लागि जरुरत देखिन्छ। तपाईहरूले कोही जान्ने बुझ्ने आदिको राय लिएर कुनै पनि काममा अगाडि बढ्नुपर्ने देखिन्छ। आज बेसुरमा अरूलाई कुनै पनि वचन तपाईहरूले दिनु हुँदैन। कुनै पनि निर्णय दिनुहुन्छ भने पछुताउनु पर्ने अवस्था आउन सक्छ। आज हलुका कालो अथवा आज पनि खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुन्छ, तर बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूका लागि राम्रो छैन आजको दिनमा। अनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ, लामो समयसम्म टिक्ने खालका भने तपाईहरूका लागि त्यति उचित समय होइन। आफू महँगोमा पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज अरूको भर मात्र नपर्नुहोला, आफ्नो काममा आफ्नै दिमाग ख्याएर अघि बढ्नुभयो भने राम्रो होला। आज घर परिवारका सदस्यहरूमा पनि कतै झिना मसिना समस्याहरू देखा पर्न सक्ने सम्भावना देखिन्छ। अभिभावक वर्गले सन्तति आदिको समस्यालाई हल गर्नका लागि अग्रसर रहनुपर्ने समय देखिन्छ। उनीहरूको शिक्षा दीक्षा र स्वास्थ्यप्रति तपाईहरू चिन्तित हुनुपर्ने समय देखिएको हो। उसो त आज कृषि क्षेत्र भने तपाईहरूका लागि खासै खराब होइन, तर चोटपटकको सम्भावना चाहिँ तपाईहरूका लागि पनि देखिन्छ। यसरी भनिरहँदा तपाईहरूले आज आत्मबल दह्रो बनाउनुहोला, अलिकति हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला। ज्यादा दिमागमा चाहिँ नकारात्मक कुराहरू खेलाउने मात्र काम नगर्नुहोला। यसो भए तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूको भुलक्कड बानीले सताउन सक्छ। विद्यार्थी वर्ग आदिले अलि बढी ज्यादा पठन पाठनमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले धर्म कर्मप्रति अलि चासो राख्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। सरसफाई आदिमा अलि विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ। चन्द्रमाको ग्रह गोचर अनुसार सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल तपाईहरूलाई मिलिरहेको अवस्था हो। आज तपाईहरूले अलि बढी ज्यादा दाजुभाइ, इष्टमित्र आदिका काम धन्दा आदिमा खट्नुपर्ने समय देखिएको छ। तपाईहरूले आफ्नो पेसा व्यवसायप्रति अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने समय पनि देखिएको हो। विशेष तपाईहरूले आज नयाँ ज्ञान सिक्ने मौका पाउनुहुनेछ। बिना प्रतिस्पर्धा फाइदा हुने समय तपाईहरूका लागि देखिएको छ। कामका लागि अनुकूल समय तपाईहरूको मान्न सकिन्छ। प्रेम र मित्रताको बन्धन पनि कसिने समय तपाईहरूका लागि देखिएको हो। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आम्दानी बढाउने समय पनि देखिएको हो। नयाँ सवारी साधन प्राप्तिको योग पनि तपाईहरूका लागि देखिएको छ। आज दम्पति बीचका समस्याहरूलाई हल गर्न पाउँदा तपाईहरूको मन खुसी रहन्छ भन्ने समय देखिएको हो। तपाईहरू विद्यार्थी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले केही नयाँ ज्ञान लिन सक्नुहुनेछ। गुरुजन आदिबाट केही आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले रोग व्याधि आदिबाट टाढा रहने समय पनि देखिएको छ। तपाईहरू आध्यात्मिक अथवा धार्मिक गतिविधिमा संलग्न हुनुपर्ने समय देखिएको छ। आज तपाईहरूले निकै कडा मेहनत गर्नुपर्ने समय पनि हो। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। अनि तपाईहरूले चाहिँ पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले नयाँ काम धन्दा आदिको सुरुवात गर्दा पनि खासै खराब समय चाहिँ होइन। आज तपाईहरूले पुराना समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, वैदेशिक कामकाजमा संलग्न हुँदै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूका पुराना साथीभाइ आदिलाई पनि आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। तपाईहरू चाहिँ अलिकति गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको हो भने तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। खेलकुद क्षेत्रमा सक्रियता बढ्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू अलि बढी ज्यादा कृषि क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले लाभ लिने समय देखिन्छ। कतै यात्राको योजना तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। यसरी हेर्ने हो भने समग्रमा दिन शुभ देखिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूका रोग, ऋण र शत्रुहरूमा केही कमी हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरूले आहार खान्छन् भन्ने समय देखिएको हो। तपाईहरूका विभिन्न छटपटाहट आदिमा पनि कमी हुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले नडराई नआत्तिकन कुनै पनि दैनिक काम धन्दा आदिमा खट्दा लाभ लिनुहुन्छ भन्ने समय देखिएको हो। मुद्दा मामिला आदिमा तपाईहरू विजयी बन्नुहुन्छ भन्ने समय देखिएको छ। आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदितर्फ ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरूले अधिकार प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने समय देखिएको हो। आज अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज अरूको हातमा गइसकेको अवसर आदिलाई पनि तपाईहरूले जोगाउन सक्ने समय चाहिँ देखिएको छ। आज तपाईहरुका सहयोगीहरू जुट्ने समय पनि देखिएको हो भने सानातिना प्रयत्नले पनि आफूले ठूलो लाभ उठाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरु घर गृहस्थमा गृहिणी वर्ग आदिले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। आफूले काम गरेर अरूलाई फाइदा दिनुपर्ने समय पनि देखिएको हो। प्राविधिक काममा विशेष सफलता प्राप्ति हुन्छ, आत्मसन्तुष्टि प्राप्ति हुन्छ भन्ने समय तपाईहरुका लागि देखिन्छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रहरूमा तपाईहरुले खट्दै हुनुहुन्छ अथवा त्यस क्षेत्रका व्यवसायी तपाईहरु हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पनि आज दिमागमा केही न केही नकारात्मक असर परेको महसुस गर्नुहुन्न। तपाईहरुले सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ र पठन पाठन आदिमा ध्यान केन्द्रित गर्ने विद्यार्थी वर्ग आदिले विशेष लाभ लिने समय देखिएको छ। अल्छीपनामा पनि केही कमी चाहिँ आउनेछ। आज सेतो रङको अधिक प्रयोग गर्नुपर्छ तपाईहरूले। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूले समग्रमा लाभ लिन सक्नुहुनेछ। अनि दक्षिण दिशातिरबाट तपाईहरूले काम कार्य आदिको थालनी गर्नुपर्छ। नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि त्यति उत्तम चाहिँ नहोला। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने त खासै असर नपर्ला, तर तपाईहरू स्वदेशमा हुनुहुन्छ, जन्मभूमिमा हुनुहुन्छ भने आज नयाँ कामको थालनीले तपाईहरूलाई त्यति राम्रो चाहिँ गर्दैन। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले चाहिँ स्वास्थ्यमा पनि विचार चाहिँ पुर्याउनु पर्छ भन्ने समय चाहिँ बेलुकाको समयमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई चाहिँ फेरि देखिन्छ। स्वदेशमा रहने व्यक्तिहरूलाई भने फेरि स्वास्थ्य ठिक देखिन्छ। आज तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू आफै फस्छन् भन्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्नुपर्छ र लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। यसरी हेर्दाखेरि खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिन्छ। समग्रमा दिन तपाईहरूका लागि सामान्य लाभदायक देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।